सुकुम्बासी बस्तीमा बालेन सरकारको डोजर, विरोध गर्नेहरू नै हटेपछि।
राखिदिन्छु त भनेको नि छ यहाँ, त्यो त राखिदिन्छु भनेको छ। नागरिकता हेरेर, सबै नागरिकता हेरेर चाहिँ उनीहरू सुकुम्बासी हो भने हामी दिन्छौँ, राख्न दिन्छौँ एक ठाउँमा भनेको छ।
राख्न सक्दैन,
बालेनले त्यसै भनेको छ।
सत्य मान्छे बाँच्ने ठाउँ भएन यहाँ। यो चोर डाका फटा गुन्डा ट्याबे मुन्डे हिजो पुलिस संसार बाँच्ने मात्रै ठाउँ भयो यो थलो भएको।
कसैलाई पनि नदी किनारमा आएर गन्ध खाएर होइन बस्न कसैलाई पनि रहर हुँदैन।
सुकुम्बासी बस्तीमा यति बेला डोजर चलेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। डोजर चलेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ यहाँबाट सुरुवात भएको छन्, टहरा भत्काउने काम सुरु भएको दृश्य तपाईँलाई देखाइरहेका छौँ। नेपाल प्रहरीहरू यति बेला तैनात अवस्थामा छन् र ट्राफिक प्रहरी, महानगर प्रहरी बलहरू यति बेला देख्न सक्छौँ। यहाँ विरोधी गर्नेहरू त्यति छैन र यहाँ बाटोमा एकदमै नेपाल प्रहरीहरू सयौँको सङ्ख्यामा देख्न सक्छौँ हामीले।
मातृभूमि नेपाल हिजो राजाले संरक्षण गरेर पृथ्वीनारायण शाहले आजको देश हो यो। साला यी नेताले त 14 अञ्चल 75 जिल्ला बौद्ध 46 साल बौद्ध घोषणा भयो। यिनैले घोषणा गरे, यिनलाई मुले राजालाई मारे, राजा हतियार राजालाई पोको पारेर एकतिर ल थन्काइदिए। अनि यी बर्मा लुट गरेर देश दोहन गरेर मोज मस्ती चैन गरेर जनतालाई भेडा बनाएर पुत्तु बनाएर आफू सोमस्त लुटेर दुनियाँ विश्वमा विश्व ब्याङ्कमा पैसा लिएर स्विजरल्यान्ड राखेर चैन गरेर बसे, मोज मस्ती गरेर बसे। अहिले एउटा व्यक्तिले गरौँ भन्दा 8-10 हुन्छ, एउटा बालेन शाह त नगरको मेयर र त्यो के थियो त, पैसा पनि थिएन नि त्योभन्दा पहिले मेयर हुनु पर्यो। मैले त एक दुई सालमा यति परिवर्तन गर्न सक्ने आँट भएको व्यक्तिलाई यो दुनियाँले साथ दिने भने त्यो मान्छे कहाँ विश्व जा।
कार्यकारी हुन्, कार्यकारी हुन्, देशको कार्यकारी हुन्। तर सरकार के बालेनको हो त? हो हो।
सरकार कसको हो तपाईँले भन्नुहुन्छ त्यसो भए? तपाईँले होइन भन्नुभयो।
सरकार बालेनको हो, कार्यकारी हो, सबै दायित्व उनको हो। के हामी के दै जमाएर बस्नु अब, के तालु खुलेर बस्नु अब?
थापथले स्थित सुकुम्बासी बस्तीमा दुईवटा डोजर प्रवेश गरिसकेको छ। बस्ती संरचनाहरू भत्काउने छ र यो प्रहरी बलहरू एकदम तैनात रूपमा देख्न सक्छौँ।
यो त नदी हो है, बागमती हो है, ठाउँ त अहिलेसम्म देखिन्छ। अब त्यो चाहिँ के सार्वजनिक जग्गामा यसरी लिएर त मिलेन, मिल्छ किन बालेनलाई त पहिलो पनि फर्काउनलाई त्यो गरेको, त्यो टाइममा किन नसोचेको? त्यो टाइममा सोच्नु पर्ने। अब त फेरि कुनै दिनमा त हामीलाई त यहाँबाट हटाउँछ भनेर।
भनेपछि तपाईँहरूको चाहना सुकुम्बासी हुन् या भूमि भएका कब्जा गरेका मनलाग्दी रूपमा सरकारी जग्गामा बस्न पाइँदैन भन्ने हो के हो?
हो, बस्न त पाउँदैन त्यस्तो चाहिँ।
भोलि पनि हामी प्रश्न सोधिरहन्छौँ, उहाँहरूले राम्रो गर्नुहुन्छ भने हामी ताली पनि बजाउँछौँ, हामी ताली मात्रै बजाइरहन पाऊँ भन्ने हाम्रो पनि अपेक्षा हो।
परिचालित भयो गर्दाखेरि चाहिँ पहिला विगतको त्यो भनौँ न हेर्ने हो भने
ठिक छ, परिचालित भन्नुहुन्छ भने पनि परिचालित हुनु भन्नुहोस्।
सुनिता डङ्गोलले त्यसै भनेको छ, के फरक त केही छैन।
पाइन्छ, बस्नु पाइन्छ, त्यसो
होइन दिन्छ। नागरिकता हेरेर उसको गाउँको नागरिकता हेरेर चाहिँ त्यो हेरेर चाहिँ दिन्छु भनेको छ।
सरकारले पनि भनिरहेको छ, तर
अहिले नपाइन्जेलसम्म एक ठाउँमा राख्छु, खाना साना सबै खुवाउँछु भनिराखेको छ।
भनेको
अब सरकारले छानबिन गरेर वास्तविक गरिब दुखीलाई त हेर्नु पर्यो, जोगाउनु पर्यो, संरक्षण गर्नु पर्यो, रोजगारी दिनु पर्यो।
सरकारले अब हेर्छ। यहाँ सुकुम्बासीहरू कतिजना छन्, धेरैजना छन् सुकुम्बासी, हामीले चिनेका पनि छन्। उहाँहरूलाई यस्तो अब सबै तरिकाले एउटा सुकुम्बासीको ठाउँ भनेर एउटा राम्रो ठाउँ दिनु पर्यो सरकारले, बालेन सरकारले झन् उहाँको वाह वाह आउनेछ।
त्यो गर्न सक्छन् होला? त्यो त्यो खुट्टी छ, त्यो त्यतिको दह्रो छ खुट्टी यो सरकारको।
सक्छ, गर्छन्, गर्छन्। उसले गर्छु भनेपछि गर्छ। उसले नबोलिकन गर्नु भने शान्तिको कुरो हो भने उसले एउटा लेखेको भरमा तर्स्यो। ए कहाँ हो र के हो र, अहिले सामाजिक सञ्जालमा जे पनि लेख्या हुन्छ भनेर हो त भयो त। अहिले सामाजिक सञ्जाल हो यो होइन नि। सामाजिक सञ्जालले त आज के अरे फलानु यो मऱ्यो भनेर भने कहाँ मर्नु, त्यो त जिउँदै भए हुन्छ।
आज प्रहरीले बिहानैदेखि भाटा तेर्स्याउँछ कि जनतासँग ओहो धक्कामुक्की गर्छ कि भनेर आएको, भित्र त सोफा पनि निकाल्दैछ, सामान बोकिरहेको छ पुलिस।
यो छ नि अहिलेको तपाईँको स्थिति हेरेर हाम्रो यहाँको सुकुम्बासीहरूको पनि भाइहरू, सुकुम्बासी मेरो दाजुभाइ आमा बुवाहरू सबै हुनुहुन्छ, उहाँ पनि नेपाली जनता नैहरू हुनुहुन्छ। तर उहाँहरू सभ्य तरिकाले राम्रो तरिकाले गएको भएर नै पुलिसहरूलाई सजिलो भएको छ। भाँटो हान्नु राम्रो होइन, गल्ती जसले गर्छ, नालायक जसले बोल्छ उसलाई भाँटो हान्नु, न अपसभ्य बोल्छ उसलाई भाँटो हान्नु राम्रो। अहिले सभ्य तरिकाले गरेको छ, सबैलाई खुसी भएछ। अहिले त हामीले उहाँ सुकुम्बासीहरूलाई नि वाह वाह र हाई हाई गरेर नमस्ते गर्नुपर्ने हाम्रो अवस्था भइरहेको छ।
तपाईँहरूले बच्चा बाल्यकाल यहीँ हुर्किनु भयो होइन?
बाल्यकाल यहीँ हुर्क्यौँ।
कस्तो थियो खोलाको क्षेत्रफल त्यति नै हो?
आज खोलाको क्षेत्रफल तपाईँको यहीँसम्म पुरै यो भकारी यहाँ पुरै एक हामी यहाँदेखि वार पार गर्छौँ।
यो भकारी, यो हेर्नुहोस् त, यो भकारी भनेको त खोलाको किनारमा हुन्छ होइन?
यो अब तपाईँको यो पारिपट्टिको सबै नै फाँटै थियो, ज्वागल एरिया सबै फाँटै थियो। अब हामीले देखेदेखि नै जन्मेर आज 52 वर्ष लाग्यौँ, अहिलेसम्म यस्तो यस्तो थियो कि के थियो भने कसैले बुझ्नै नसक्ने, यो त एकादेशमा भने जस्तो।
अब कस्तो बनाउनु पर्छ होला त अब सरकार?
अब बालेन सरकार बालेन सिटी भनेको छ, बालेन सिटी बनाएर देखाउनु पर्यो।
बालेन देश बनाउनु पर्यो नि क्या, सिटी मात्रै?
बालेन होइन सिटी एउटा बालेन देश बनाएर देखाउनु पर्यो। यसलाई हरियाली उसले गरेको अब यो एक वर्षभित्रमा उसले यो सबै तयार गर्न सक्नुपर्छ।
जुम्लादेखि ताप्लेजुङसम्म
अब बालेनले देखाउनु पर्यो, त्यो त बोलेको अनुसार परिणाम देखाउनु पर्यो,
परिणाम देखाउनु पर्यो। गत वर्ष यसरी उठाएको थियो, आहा यस्तो पो बनायो भन्ने हुनु पर्यो नि।
हुनु पर्यो। तर अहिले सुकुम्बासीलाई यसरी उठाइरहेको छ, नहुनेलाई चाहिँ हेरिदिन पर्यो, जसरी पनि हेरिदिन पर्यो उहाँहरूलाई होइन। कसैलाई पनि नदी किनारमा आएर गन्ध खाएर होइन बस्न कसैलाई पनि रहर हुँदैन।
त्यही भएर वास्तविकहरू हुनुहुन्छ, दुखीहरू हुनुहुन्छ, त्यसलाई सरकारले नजरअन्दाज गर्न पाउँदैन।
वास्तविक त्यसले होइन सुकुम्बासीभन्दा हुकुमबासीले राज चलाएको भएर नै आज सुकुम्बासीलाई गाह्रो पर्यो।
सुकुम्बासी सङ्घका अध्यक्ष हिजै पक्राउ परिसक्नुभयो अस्तिको दिन।
पर्छ, बढी बोलेपछि पर्छ।
उहाँको शान्तिनगरमा 3 तले घर आइसक्यो,
म पनि अहिले मैले पनि यहाँ आएर अपसभ्य र दुई चार शब्द बोलेँ भने मलाई पनि पक्रिन्छन्।
अध्यक्षको घर रहेछ त यहाँ शान्तिनगरमा।
अध्यक्षको उहाँको हुकुम बहादुर रे, उहाँको त अब उहाँै हुनुहुन्छ।
ए
पहिला खेर महानगरसँग झडप हुँदाखेरि पनि परेको थियो हात, यस्तो बुढो मान्छे भएर हात हाल्नु त राम्रो त कुरो त होइन, होइन। त्यही भए पनि अब
जे होस् अब सरकारले वास्तविक रूपमा छानबिन गरोस्।
छानबिन गर्नै पर्यो, गरोस् होइन गर्नै पर्यो। जसले ढिलो ढिलो गरिरह्यो भने झन् हुँदैन। वास्तविक सुकुम्बासी भनेर उहाँहरूले चाहिँ राखिदिन चाहिँ पर्यो।
अब अहिले यसरी जनता सब लाग्नु पर्यो, मिडिया उसै लाग्नु पर्यो, प्रशासन उसैपट्टि लाग्नु पर्यो। यो देश बनाउनु, यो देशको गरिबको जनताबाट रात खाने भए, पसिनाबाट तलब भत्ता खाने भए, पुलिसले पनि साथ दिनु पर्यो, पत्रकारले पनि दिनु पर्यो। झुटो मिडियामा लेख्नु भएन कि बाउले झुटो लेखिदियो, छोराले राजीनामा के उसले राजीनामा दिनु दिएर त्यो नटङ्गी गरेर हुन्छ। सत्य तथ्य लेख्नु पर्यो, कोही पत्रकार भएर पनि जनताको पछि लाग्नु पर्यो, जनताको काम गर्नु पर्यो।
यो त सबै नदी हो।
जस्तै उनीहरूले चाहिँ के भनिरहेछन्, हामीसँग त पूर्जै छैन, जग्गा जमिनै छैन, सरकारले काहीँ न काहीँ राखिदिनु पर्यो भनिरहेछन्।
राखिदिन्छु त भनेको नि छ यहाँ, त्यो त राखिदिन्छु भनेको छ। नागरिकता हेरेर सबै नागरिकता हेरेर चाहिँ उनीहरू सुकुम्बासी हो भने हामी दिन्छौँ, राख्न दिन्छौँ एक ठाउँमा भनेकै छ।
जन्म दिए बाउले छोरालाई त भने जग्गा दिएर बनाएर राख्नु सक्दैन, यो बनाएर दिन्छ नि त, राखिदिइहाल्नु।
बालेनले त्यसै भनेछ, सुनिता डङ्गोलले त्यसै भनेछ। के फरक त केही छैन यहाँ।
होइन, पाइन्छ पाइन्छ, बस्नु पाइन्छ। त्यसो केही पनि छैन भने पाउँछ।
होइन, दिन्छ। नागरिकता हेरेर उसको गाउँको नागरिकता हेरेर चाहिँ त्यो हेरेर चाहिँ दिन्छु भनेछ ठाउँ।
स्थानीयको यो आवाज मात्रै होइन, सरकारले पनि भनिरहेको छ।
अहिले नपाइन्जेलसम्म एक ठाउँमा राख्छु, खानासाना सबै खुवाउँछु भनिराखेको छ।
तर बालेन सरकारले आफ्नो 101वटा शासकीय सुधारका प्रतिबद्धता गरेको थियो।